लोकल गाडी यता अर्कोतर्फतिर गाडीको साइडमा देख्नुहुन्छ तपाईँले।
गरिसकेपछि हामी सार्वजनिक गर्छौँ। तर त्यो अब भनौँ न एउटा विशेष गरेर दल दर्ताका प्रक्रिया कतिपय कुरा प्रक्रियागत हुन्छन्, कतिपय कुरा पछिसम्मका लागि हुन्छन्, त्यो अब पार्टीले पछि निर्णय गर्छ होला। अहिले हामी दल दर्ताको प्रक्रियामा भएका नामहरू हुन् भन्दा खासै फरक नपर्ला। तर मैले अघि भनिहालेँ, यो तपाईँले चिनिएका अनुहारहरू खोजिरहनु भएको हो, कोही आयो कि भन्नुभएको हो भने देशले चिनेको होइन, देशलाई चिनेकाहरू चाहिँ हुनुहुन्छ।
यहाँले यो प्रधान कार्यकारी के
हामीले एकदम समावेशी बनाएका छौँ।
ल
हामीले अहिले हामी नेपालको संविधानको खिलाफमा छैनौँ, हामीलाई यो व्यवस्था बदल्नु छैन। कुनै पनि व्यवस्थाभित्र बसेर आम नागरिकको जीवन सुधार्न सकिन्छ भन्ने कुराहरू छन्। यद्यपि यसका केही कुराहरूमा सुधार गर्नुपर्ने जरुरी छ, त्यो हामी पार्टीको बैठक बसेर निर्णय गर्छौँ। हामीलाई केही सुधार चाहिन्छ, संहितामा केही सुधारहरूको आवश्यकता छ, त्यो सुधार गर्नै पर्छ। यदि खर्चिलो छ त्यसलाई, तर हामी त्यसको विरोधमा, संविधानमा भएका कुनै पनि विषयको विरोधमा छैनौँ। केही सुधार गर्नुपर्ने कुराहरू धेरै छन्, धेरै विषयहरू छन् जसलाई सुधार गर्नुपर्छ होला। तर अहिले हाम्रो मुद्दा त्यो होइन। हामी यो विभिन्न कालखण्डबाट प्राप्त भएको नेपालको संविधानलाई मानेर वर्तमान व्यवस्थाभित्र रहेर नै अगाडि बढ्ने हो। हामीले व्यवस्था फेर्ने कुनै पनि एजेन्डा राखेका छैनौँ। हाम्रा सबै कुराहरू बिस्तारै सार्वजनिक गर्दै जान्छौँ हामी। तर जनताको अवस्था फेर्नका लागि सुरु भएको हुनाले प्रत्यक्ष निर्वाचित कुरामा हामीले पार्टीभित्र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको उम्मेदवार हाम्रो पार्टीका साधारण सदस्यहरूले चुन्नुहुन्छ। उहाँहरूले चुनिसकेपछि हाम्रो दलको प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हामी चुनाव अगाडि नै जान्छौँ र हाम्रो उम्मेदवार, हाम्रो प्रधानमन्त्री को हुँदैछ भन्ने कुरा हामीले पहिले नै डिक्लेयर गरेर जान्छौँ र हामीले डिक्लेयर गरेको प्रधानमन्त्रीले आफ्नो मन्त्रीमण्डलसहित चुनाव लड्नुहुन्छ। हाम्रो पार्टीभित्र चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सिस्टम राखेका छौँ हामी, प्राइमेरी भन्छौँ। देशको रूपमा चाहिँ हामीले संवैधानिक समाजवादलाई अङ्गीकार गरेका छौँ। यसका व्याख्याहरू लामो छन् होइन, तर अब यी देशहरूमा नि के छ र, नेपालमा कतिवटा एउटै पार्टी छैन, सबै पार्टी जो जोसँग पनि मिलेको छ। त्यस कारणले हाम्रो पृथकता, हामीले जसरी यसलाई पार्टीलाई एउटा पुलको रूपमा यसलाई पृथक बनाउन खोजेका छौँ त्यसलाई हेर्नु होला तपाईँहरूले। विशेष गरेर हामीले यो पार्टीभित्रको सैद्धान्तिक विषयहरूमा अझ धेरै छलफलको क्रममा बाँकी नै छ। महाधिवेशनले तय गर्छ होला। हामीले विशेष गरेर आम निर्वाचन भएको एक वर्षभित्रमा महाधिवेशनको तय गरेका छौँ। यसभित्रका धेरै विषयहरू रहेका छन्, तर सिद्धान्तको कुराकानी गर्दाखेरि संवैधानिक समाजवादलाई लिएर हामी गएका छौँ। यसको व्याख्यामा मलाई मतलब अहिलेका लागि अरू कुनै फोरमहरूमा अझ यसको थप व्याख्या गर्ने यस्तो हुन्छ। रविन्द्र मिश्र विवेकशीलको के हालत भएर उहाँहरूले वैकल्पिक राजनीतिको लागि आफूले सक्दो योगदान दिनु भएन र?
के भन्नुहुन्छ?
हामीले उहाँ हरेक कालखण्डमा मान्छेले आफूले सक्ने गरेको हुन्छ, सक्ने चिज इमान्दारीपूर्वक उज्जवल थापाजीहरूदेखि लिएर त्यो मुभमेन्ट जुन चलेको छ त्यसमा इँटा थप्दै आउने क्रममा रविन्द्र मिश्र हुँदै अन्य स्वतन्त्र हामी सबै त्यही विकल्प खोजेर आफ्नो पेसाबाट बाहिर निस्केर आउनु परेको हो। त्यस कारणले उहाँहरूलाई म एकदमै डिफिटेड टिमको रूपमा, डिफिटेड क्यान्डिडेटको रूपमा हेर्दै हेर्दैन। एजेन्डाले त कहिले पनि हार्दैन, त्यो एजेन्डाले त मूर्त रूप लिँदै यहाँसम्म आइपुगेको हो नि। त्यस्तो हालत अब धेरै कुराले फरक पार्छ। अब कुन हालतको कुरा गर्ने हामीले होइन, धेरै एउटै चिज एउटै उदाहरण सबैका लागि कायम नहोला, त्यस्तो नहोस् भनेर हाम्रो त कोसिस रहिरहन्छ। हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। ए हजुर, हस् हस्, धन्यवाद।
साइड लग्यो।